2075 साल साउन 11 गते निर्मला पन्तको हत्याकाण्डमा जहाँ घटनास्थल थियो, प्रमाण पनि थिए, शङ्का लाग्ने व्यक्तिहरूको डिएनए टेस्ट पनि गरिएको थियो। तर 8 वर्ष बितिसक्दा पनि किन यो घटनाले धेरै प्रश्न उठायो, न्याय किन पाएन? निर्मला पन्तको शव भेटिएपछि कञ्चनपुर मात्र होइन, सिङ्गो देश नै स्तब्ध र चकित बनेको थियो। सबै नेपाली जनताको मनमा एउटै शब्द थियो, पीडितले अब न्याय पाउनुपर्छ। तर जुन गतिमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो त्यो गतिमा अनुसन्धान नगरी ठिक त्यसको विपरीत गतिमा भयो। के अनुसन्धान गर्दाखेरि कमजोरी भएको हो? डिएनए रिपोर्टको प्रमाणहरू निकै रहस्यमय देखिएका थिए। आखिर अनुसन्धानमा के भयो? आउनुहोस् दर्शकवृन्द, हामीले भाग 1मा निर्मला पन्तको अन्तिम दिन घरबाट निस्केदेखि शव फेला परेको क्षणसम्म प्रस्तुत गरेका थियौँ। अब भाग 2मा निर्मला पन्तको घटनाको अनुसन्धानको रहस्य, प्रहरी प्रमाण, डिएनए र उठेका प्रश्नहरूको विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। साउन 11 गते बिहान कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 18मा निम्बुखेडा स्थित उखुबारीमा निर्मला पन्तको शव भेटिएको थियो। अब निर्मला पन्त घटनास्थलको अनुसन्धान सुरु भयो। 2075 साल साउन 11 गते एसपी दिल्लीराज विष्टको नेतृत्वमा घटनास्थलमा पहिलो पटक पुग्ने र मुद्दा दर्ता गर्ने अनुसन्धानको नेतृत्व गर्ने पहिलो अनुसन्धान टोली हो। घटनास्थलको मुचुल्का, पोस्टमार्टम र स्थानीय तहमा सोधपुछ गर्ने पनि यही टोलीले गरेको थियो र यही टोलीले निर्मला पन्तको दोषी भनेर स्वीकार गरेका र स्वीकारिसकेका दिलीप विष्टलाई मुख्य अभियुक्तका रूपमा उभ्याएको थियो। आमाले आँखा अघि छोरीको निर्जीव शरीर धेकेर रुँदै थिइन्। केही घण्टा अघि मात्रै पढ्न गएकी निर्मला, गृहकार्य गर्न गएकी छोरी अब कहिल्यै नफर्किने गरी उनी सधैँका लागि अस्ताइसकेकी थिइन्। प्रहरीले साउन 11 गते सबै कामको मुचुल्काको सकेपछि त्यसपछि प्रहरीहरू निर्मला पन्तको अन्तिम दिन के भएको थियो, उनी बम दिदीबहिनीको घरमा जानु अघि कुन बाटो गएकी थिइन्, उनको कस्तो स्वभाव थियो त्यो दिन भन्ने कुरातिर अनुसन्धान गर्न थाल्यो। तर निर्मला पन्तको घटनाको अनुसन्धान जति अगाडि बढ्दै गयो त्यति नै प्रश्न पनि उठ्दै गए। यो प्रश्न र यो मुद्दा ट्विस्टमाथि ट्विस्ट हुँदै गयो। निर्मला पन्तको शवलाई पोस्टमार्टमको लागि अस्पताल लग्यो। हालको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा लगेको थियो। पोस्टमार्टमपछि निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र पुष्टि पनि गर्यो। तर यता निर्मलाको परिवारले यो खबर सुनेपछि सब बुझ्न मानेनन्। जबसम्म दोषी पक्राउ हुँदैन तबसम्म हामी सब बुझ्दैनौँ भन्दै उनले आन्दोलन गरिन थालिसकेका थिए, थाल्दै पनि थिए। अस्पतालको परिसर अगाडि स्थानीयहरूको भिड बढ्दै गइरहेको थियो। यता जिल्ला प्रहरी प्रशासन कार्यालय अगाडि र अस्पतालको अगाडि स्थानीयहरूले डरो एकदमै खतरनाकको आन्दोलन गर्न र धरना बस्न परिवारले सुरु गरिसकेको थियो। अनुसन्धानको मुख्य सुई बम दिदीबहिनीहरूमाथि तेर्सियो, किनकि निर्मला पन्तको अन्तिम दिन रोशनी बमको घरमा गृहकार्य गर्न गएकी थिइन्। निर्मला पन्तकी आमा पनि रोशनी बमको घरबाट नै घटनाको सुरुवात भएको भन्दै दाबी गर्दै आइरहेकी थिइन्। निर्मलाकी आमाले त वास्तविक दोषीलाई लुकाएर निर्दोषलाई फसाउन खोजिँदैछ भनेर पनि बारम्बार प्रहरी प्रशासनलाई भनिरहेकी थिइन्। तर यता पक्राउ परेका बम दिदीहरू भने आफू निर्दोष भएको र निर्मला घरबाट गइसकेपछि आफूलाई केही पनि थाहा नभएको बताउँछिन्। तर जब निर्मलाकी आमा बम दिदीबहिनीको घरमा गएकी थिइन् तब त्यता निर्मलाकी आमालाई आक्रोश व्यक्त गर्नु, जहाँ साइकल भेटाउनुहुन्छ त्यहाँ लास पनि भेटिन्छ निर्मलाको भन्दै भनेका कुराहरू पनि डरलाग्दा र रहस्यमय छन्। तर प्रहरीहरूलाई के आरोप लाग्यो भने बम दिदीबहिनीहरू घरको कम्पाउन्डमा र घरको वरिपरि र परिसरमा केही भएको हुन सक्ने प्रहरीले सही ढङ्गबाट अनुसन्धान र खोज तलासी नगरेको भन्ने आरोप समेत स्थानीयहरूले लगाएको छ। यति मात्र होइन, प्रहरीले त प्रमाण छुपाएको र छुपाउन समेत समय दिएको भन्ने पनि यस्ता कुराहरू आएका छन्। बम दिदीबहिनीले र बम दिदीबहिनी विरुद्ध केही त्यस्तो प्रमाण नपाएपछि अदालतले पनि उनलाई सफाई दिएको थियो। 2075 साल साउन 14 गते निर्मलाको परिवारले अन्तिम संस्कार गर्यो। त्यसपछि कञ्चनपुर जिल्लामा दैनिक रूपमा धेरै स्थानीयहरू आएर आन्दोलन हुन थाल्यो। त्यति बेला पनि अनुसन्धानको नेतृत्व एसपी दिल्लीराज विष्टले नै गरिरहेका थिए। त्यसपछि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान र अनुसन्धान ब्युरोका सिआइबीबाट पनि एउटा अनुसन्धान टोली कञ्चनपुर पठाएको थियो। त्यसको नेतृत्व डिएसपी अङ्गुर जीसीले गरिरहेका थिए। त्यसपछि प्राविधिक अनुसन्धान गर्न निकै खटिए। धेरै व्यक्तिहरूले र धेरै व्यक्तिहरूको डिएनए परीक्षण पनि चेक गरियो। 2075 साल साउन 23 गते कञ्चनपुरमा निकै ठुलो आन्दोलन पनि चर्किएको थियो। त्यो आन्दोलनमा विद्यार्थीदेखि लिएर स्थानीय बासिन्दाहरू पनि आन्दोलनमा थिए। त्यता आन्दोलनरत रहेका जनताहरू र प्रहरीहरूबीच झडप पनि भएको थियो। यस झडपमा पनि एक व्यक्तिको मृत्यु भएको थियो र बिस्तारै अनुसन्धान गर्दै जाँदा घटनामा नयाँ ट्विस्ट आयो र बिस्तार बिस्तारै पत्रकार खेम भण्डारी र निर्मलाको दोषी मै हुँ भनेर अङ्गुर जीसीले अन्तर्वार्ता लिएका दिलीप विष्टको पनि नयाँ खुलासा आयो। पत्रकार खेम भण्डारीले निर्मलाको यो घटनालाई लिएर भिआइपीतिर मोड्ने प्रयास गरे, किनकि दिलीप विष्ट नाता पर्ने साला थिए। अब निर्मला पन्तको घटनाको कथामा नयाँ ट्विस्ट र साला भिनाजु आउँछन्, जुन सालाले आफैले स्वीकारिसकेका छन् कि म नै हो निर्मलाको दोषी भनेर उनै नाता पर्ने सालाले जोगाउनको लागि भिनाजुले ठुलै सङ्घर्ष गरेको कथा भाग 3 आउनेछ। दोषीलाई पत्ता लागिसक्दा पनि किन कारवाही हुन सकेन? डिएनए परीक्षण गर्दा पनि राजनीति भएको भन्ने खुलासा र गम्भीर कुरा बाहिरिएका छन्। यी कुरा हामी भाग 3 गर्नेछौँ। अब कथामा डरलाग्दो दोषीलाई बचाउने र जोगाउने र खेल र प्रमाणहरू नष्ट पार्ने खेल राजनीति गरेरै भएको छ, नयाँ खुलासा आउँदैछ। भोलि यही समयमा भाग 3 हेर्न नबिर्सिनुहोला। भोलि दर्शकबिन अब भाग 3 नयाँ ट्विस्ट र भाग 3 नयाँ खतरनाक चाल आउनेछ, किनकि भाग 3 अब हामी ल्याउनेछौँ। अब यसलाई जोगाउनको लागि डिएनए टेस्टमा पनि धेरैको धेरैको डिएनए टेस्ट भयो र डिएनए टेस्ट हुँदा पनि राजनीति भएको थियो र ठुलै नेताको दबाब आएको थियो भन्ने कुरा पनि बाहिरिएको छ। दर्शकबिन, जुन बम दिदीबहिनीको घरमा जुन अम्बाको रुख थियो त्यो राति नै किन काटियो? किन काटियो? कारण के थियो? किन काटियो र काटिसकेपछि आखिर के भयो? अनि बम दिदीबहिनीको घरमा प्यान्ट पनि फेरेको भन्ने कुरा बाहिरिएको छ। रङ पनि किन परिवर्तन गरियो र किन निर्मलाकी आमालाई घरभित्र जान दिएनन्? यस्ता कुरा त बाहिर खुल्न बाँकी नै छ। हवस् दर्शकबिन, भोलि भाग 3 लिएर आउनेछौँ। भाग 3 हेर्न सी पार्टी नेपाल युट्युब च्यानलमा जानुहोला।